जसले जे भने नि गाइज खाना चाहिँ छोडिन्न। मोमो पो कस्तो भयो। टिकट काटेर नियमअनुसार कति दूरीको भाडा कति हो भनेर सबै डिटेलिङमा तपाईँहरूले खोजी खोजी यदि केही तथा कतै तपाईँहरूलाई सिट उल्टो पाल्टो अथवा भाडा धेरै लिएको खण्डमा चाहिँ तपाईँहरूले ट्राफिक प्रहरीलाई 103 मा फोन गरेर पनि यस्तो यस्तो समस्याहरू भन्न सक्नुहुन्छ। नठगिनु होला होइन, तपाईँहरू हतार भयो नगई भएको छैन भन्दैमा तपाईँहरू चाहिँ नठगिनु होला।
RR Vlog 7.
Hello and नमस्ते सम्पूर्णलाई, युट्युब फ्यामिलीलाई स्वागत छ नयाँ मेरो भिडियोमा। कस्तो निद्रा निद्रामै बोले जस्तो लागिरह होला होइन, भर्खरै नुहाइ धुवाइ गरेर आएँ गाइज। अनि आज सोमबार होइन, अनि अलिअलि पूजा नि गरियो रुममा। अनि सो अहिले भने म ड्युटीमा जान लागेको, बिहान उठेर भाँडा माझ्यो, नुहाइ धुवाइ गरियो, दाल भात यताउता काचाङ कुचुङ गर्दा गर्दै ड्युटी जाने बेला भइहाल्यो। अनि खाना त बनाइएन, अनि मैले खाना चाहिँ अब होटलमै भन्ने छु। अनि अहिले चाहिँ म अब आज चाहिँ धेरै दिनपछि अनि ड्युटीको भ्लग पनि बनाउनु लागेको। अनि डाइरेक्ट अफिस जानुभन्दा अगाडि चाहिँ एक ठाउँमा जानु छ होइन, त्यस पछाडि चाहिँ अनि म अफिस जान्छु सिधै, अनि खाना खान्छु। Let's go, अहिले भने अफिसतिर लागौँ। लुगा सुगा लाएर हिँड्यो गाइज, तर आजको मौसम एकदमै डेन्जर छ, यो पानी पर्नु पर्नु लागिरहेको छ, सम्भवतः आज पानी पर्छ होला। अहिले चाहिँ लागौँ। अस्तिको बाढीले गाइज यस्तो हिलो हिलो भइरहेको छ होइन, यस्तो पहिरो खसेको यहाँनिर उकालो हेर्नु त। अहिले हिलो त यो यतातिर बाटोको त सफा गऱ्यो, यतातिरको त होइन, कस्तो डेन्जर झरे साइड साइडमा राखेको छ, कहिले उठाउने थाहा छैन। सर गाइज म चाहिँ अहिले आइपुगेँ गाडीभित्र होइन, अब भनेदेखि लाग्नुपर्ने हुन्छ गाइज अफिसतर्फ। जय विश्वकर्मा बाबा रक्षा गर। लामखुट्टे घुम्दैछ त फेरि, कहाँबाट छिर्छ यार यो लामखुट्टे गाडीमा। गाडी आउने बित्तिकै गाडी सारेको झन्डै एउटा अनर्थ भएको, के भनौँ न, यहाँ तपाईँहरूले देखिराख्नु भएको नि एउटा सानो बल तल होइन, यसलाई जस्ट अगाडि डिमा हालेर हेरौँ होइन, यी यहाँनिर बल छ गाइज होइन। मैले यहाँ गाडी ब्याक गर्दै गर्दाखेरि यहाँ रातो देखियो होला नि, यहाँनिर यहाँ पनि यी रातो एउटा तल बल रहेछ होइन, यसलाई झरेर हेरौँ एकछिन, कसले फालेको रहेछ झन्डै कुल्चेको। के यो अवसर क्वालिटी हो यो अफिसको नाम? हेर्दा त यो दरबार, यो राणाहरूको कुनै दरबार जस्तो लाग्छ होइन, पुरानो भए तापनि एकदमै मेन्टेन गरेर सानो चिरिक्कको बनाएर रहेछ यो अफिस। यहाँ मकान देउता थान भनौँ न, यो ललितपुर जिल्लाको कुपन्डोल साइडपट्टि पर्छ। अनि यहाँ मेरो छेउमा चट्ट लाएर यहाँ तेजला पनि रहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिहाल्नु होला सेतो खालको टेस्ला रहेछ। यो कुन मोडल हो थाहा भएन जस्ट। अनि म खासमा डाइरेक्ट यहाँ आउने भनेको थियो अघि चाहिँ होइन गाइस, तर आइएन यहाँ, डाइरेक्ट अफिस पुगेर आइयो। अफिसमा गर्न त मैले केही पनि गरिनँ, तर खाना आज कहाँ खाने होटलमा भनेको पनि अब यता आउनु पऱ्यो होइन। अनि त्यहाँबाट बिहान फेरि कल गरेर होटलवालाले फोन पनि उठाइदिएन। अब हेरौँ के खाइन्छ यहाँबाट निस्केर गइसकेपछि। 2 बज्नलाई 6 मिनट बाँकी रहेछ गाइस। तपाईँहरूलाई एउटै चिज हेर्दा हेर्दा वाक्क भएको होला, म पनि हुँदा हुँदा एउटै चिज देखाउँदा देखाउँदा वाक्क भइसकेँ। अब अघिको फुटेज पनि गाडीमै थियो, अहिले पनि गाडीमै। अहिले चाहिँ 2 बज्न लाग्यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि भर्खरै खाना खाएर आएँ क्या म। भन्दा मैले बिहान होटलमा फोन गरेको थिएँ, फोनै उठाएनन् होइन। अनि मलाई शङ्का लागिरहेको थियो अब खाना बनेन, आज के खानुपर्ने हो सोचिरहेको थिएँ। गएको अघि 1 बजीतिर केही न केही त खाएर आउनु पऱ्यो, काचुङ कुचुङ अब खानै छैन भने के गर्नु भनेर गएको, धन्न खाना रहेछ होइन। अनि खाना खाएर आएँ जस्ट। अनि अहिले चाहिँ म कफी खाँदैछु। कफी पनि हाम्रोमा होइन, माथिल्लो अफिसबाट रामदाईले बनाएर ल्याइदिएको, रामदाई उ त्यहाँ पर बसेर खाँदै हुनुहुन्छ, म यहाँ गाडीभित्रै बसेँ। अब कफी खाएर फेरि कता कुद्नुपर्ने हो थाहा छैन। अहिले गाइस रातिको 8 बज्यो, 8:30 भइसक्यो नि, 9 बज्नु लाग्यो होला। म हिँडेँ रुमतिर ड्युटी सकाएर। अब के खाने के खाने भइरहेको छ दिमागमा, गएर के खाने थाहा छैन। तर हाकिम साहबले चाहिँ अघि 3 बजीतिर निस्क्यो है, म कफी खाएर बसिरहेको थिएँ अब गाडीभित्रै। सरले म तिमीलाई फोन गर्छु ल, म एकैछिन बाहिर पुगेर आउँछु अनि फोन गर्छु अनि आऊ भनेर भने। हाकिम सर त उतै अल्मलिएर राति भयो। अनि जाने बेला 8 बज्नु लाग्यो होइन। अनि रिजन मोमो खाने लिएर आउनु नि त ल भनेर अनि म एक प्लेट मोमो यहाँ झोलामा ल्याइदिनु भएको छ सरले, दिनुभएको होटलबाट ल्याइदिनु भएको रहेछ। अब एक प्लेटहरू त पुग्दैन, हेर्नुहोस् ज्यान हेर्नुहोस् न होइन। अनि त्यस पछाडि के खाने त भन्दाखेरि चाउचाउ लिएर जाउँ जस्तो छ। अब राति त के पकाएर अरे अरू त के बनाएर खानु र राति होइन। फाइनली म चाहिँ रुममा आइसकेको छु। अनि यहाँनिर मैले दुईवटा रारा लिएर आएको छु, कागती छ, निचोरेर हालेर उमालेर खाउँ। त्यस पछाडि यहाँ मैले मोमो पनि लिएर आएको थिएँ होइन। पहिला अब चाहिँ ड्रेस चेन्ज गरेर हातमुख धोएर आउँ। भनिन्छ नि गाइज, वर्तमानमा जिउन सिक्नुपर्छ क्या। अब फेरि म इन्जोय गर्नको लागि त देखिहाल्नुभयो होला, 40 रुपियाँको चाउचाउमा झोल हालेर पनि इन्जोय गर्ने मान्छे हो। 100 रुपियाँको मासु ल्याउँदा पनि मलाई दसैँ लाग्ने म मान्छे त्यस्तो खालको। यसैलाई भन्छ कि कला वर्तमानमा जिउनको लागि चाहिँ, किनकि यो भनेको थोरै नर्मल खाएर पनि वाउ भन्ने टाइपको हो क्या। सो यहाँ मोमो, यो चाहिँ फेरि भेज मोमो, यो चाहिँ अब भेजै भनौँ न, के के भन्छ यो चाउचाउलाई। अनि भेज चाहिँ किन भन्दाखेरि आज सोमबार, अनि हाकिमले कुन मोमो खाने भन्दा पनि भेज भनेको थिएँ मैले। मलाई तिनचोटि सोधेँ कि बाटोमा किन ए तिमी सोमबार चाहिँ मासु नखाने? हजुर, मबाट सरले के एन्सर एक्सपेक्टेसन गरेको थियो I don't know, तर मेरो चाहिँ हजुर हजुर भन्दा केही पनि निस्केन मुखबाट। खान थाल्नु म जे भयो नि होइन, जसले जे भने नि गाइज खाना चाहिँ छोडिन्न। तर यो मोमो पो कस्तो भयो, खतरा भेज भयो भने बबाल छ यार मोमो त। अनि हाम्रो रह्यो नुडल्स, नुडल्स पनि सादा है यो। यसमा मैले कागती निचोरेर मसला मात्रै चाउचाउै भएको मसला बाहेक केही पनि हालेको छैन। दामी यार। ह्यान्डसम नभएको मान्छे पनि होइन म, 18 करोडमा ठोकुवा गर्दा ठ्याक्कै बाख्रा गोठालो भएको मान्छे, पछि पावर सावर लाएर ड्राइभर भए। सो खाना गरियो। अनि अब भने एडिटिङतिर लाग्नुपर्ने हुन्छ गाइज। अहिले अराउन्ड 10 बज्न लागिसक्यो रातिको। मलाई धेरैजनाले कल गरेर म्यासेज गरेर गाउँ कहिले जाने, गाउँ कहिले जाने, गाउँ आउने कि नआउने भन्ने खालको धेरैले सोधिराख्नु भएको थियो। यति धेरै चिन्ता त आफ्नो बाउ परदेश हुँदा, आफ्नो दाइ परदेश हुँदा, आफ्नो छोराछोरी परदेश हुँदा पनि कसैले आइज जाउँ, कहिले आउने, के सो के हो त सोधेको थिएन होला, त्यति धेरै मलाई सोधिराख्नु भएको छ। त्यसको लागि चाहिँ मनैबाट आभार प्रकट गर्न चाहन्छु। यति धेरै माया कहिले आउने भनेर सोध्नु खोज्नु, तपाईँहरूले सबैले यति धेरै माया गरिदिनु भएको छ कि युट्युबलाई पनि यति धेरै माया, अनि त्यो सम्झेर पनि होला भिडियो यसो हेर्दैछु है कहिले काहीँ यसो फुर्सदमा भनिदिनुहुन्छ। त्यसको बावजुद पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र अर्को कुरा, मेरो दसैँमा गाउँ जाने ठेगानै छैन, अब बाटो त्यस्तो छ। अर्को कुरा अब मम्मी पनि यतै आउँछु फेरि दसैँ लगत्तै भन्नुभएको छ, अनि म गएर 2-4 दिनलाई के नजाने, फेरि अब घरमा अब त्यही त हो नि समस्या। मैले पोहोरको भिडियोहरू हेर्नुहुन्छ होला तपाईँलाई थाहा होला। अनि अर्को कुरा यति धेरै सपोर्ट गरिदिइराख्नु भएको छ युट्युबलाई, अझ धेरै एक्साइटेड छु, अझ धेरै माया गरिदिनुहुन्छ भन्दै आजलाई पनि भ्लग यतैतिर व्यस्त गर्छु। अनि दसैँ नजिकै नै छ, बाटो अप्ठ्यारो छ होइन, अनि अब लामो बाटोहरू ट्राभल गर्दाखेरि धेरै एक्सिडेन्ट भइराखेको समाचारहरू पनि सुनिएको छ। आज मात्रै एउटा बस दुर्घटना भएर दुईजनाको निधन भनेको सुनेको थिएँ सिन्धुलीमा, कतिसम्म साँचो हो यो न्युज, तर एकदमै जोगिएर यात्रा गर्नुहोला। र अनि ड्राइभरहरूलाई पनि म यही भन्न चाहन्छु कि म एउटा ड्राइभर भएको हिसाबले दसैँको बेला छ, कमाउने मौका यही हो भनेर तपाईँहरू पनि हतारिएर नकुदाइदिनुहोस्। अप्ठ्यारो बाटो छ, पहिरो गएर जताततै अहिले चाहिँ बाटो अप्ठ्यारो भएको कारणले एकदमै धेरै नै सचेत भएर चलाएर यात्रुहरूलाई सही सलामत आफ्नो ठाउँमा पुर्याइदिनु होला होइन। र टिकटको बारेमा पनि तपाईँहरूले राम्रोसँग बुझेर मात्रै होइन काउन्टरमा गएर टिकट काटेर नियमअनुसार कति दूरीको भाडा कति हो भनेर सबै डिटेलिङमा तपाईँहरूले खोजी खोजी यदि केही तथानन कतै तपाईँहरूलाई सिट उल्टो पाल्टो अथवा भाडा धेरै लिएको खण्डमा चाहिँ तपाईँहरूले ट्राफिक प्रहरीलाई 103 फोन गरेर पनि यस्तो यस्तो समस्याहरू भन्न सक्नुहुन्छ, नठगिनु होला होइन। तपाईँहरू हतार भयो नगई भएको छैन भन्दैमा तपाईँहरूले नठगिनु होला है त, त्यही भन्न चाहन्छु। अनि आजलाई भ्लग पनि यतैतिर एन्ड गर्छु। आजको भ्लग यस्तै भयो, कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.